पुग्दछौँ। आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूको लागि पनि यो ठाउँ एकदमै रमणीय छ। माथि बुद्ध पार्कमा पुगेर यो वरिपरिको अध्ययन अनुसन्धान र अवलोकन गर्दाखेरि धेरै नै आनन्द आउँदछ। र एकचोटि आइपुग्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ हो यो बुद्ध पार्क, जहाँ मन शान्त हुन्छ। यहाँ धेरै मान्छेहरू आउने गर्दछन्। यो हजार सिँढीको नामले पनि अलिकति परिचित छ। यसको साइडमा दारेगौडा भन्ने छ, जहाँ एउटा भिर छ, भिरको बिचबाट बाटो लगेको छ, जसलाई दारेगौडा पनि भनिन्छ। यो हजार सिँढी अब हामी उकाले लागेर तपाईँहरूलाई बुद्ध पार्क देखाउनेछौँ र बुद्ध पार्कको बारेमा थप जानकारी हामी स्थानीय साथीहरूबाट लिनेछौँ। अब यो उकालो तपाईँहरू सँगसँगै हामी माथितिर लाग्नेछौँ। चाइनाको ग्रेट वालको महसुस भइरहेको छ। यो हजार सिँढी उकालो लाग्नु भनेको चान्चुने कुरो चाहिँ होइन, हामीलाई त्यही महसुस भइरहेछ। ग्रेट वालको झल्को पनि छ यहाँ। यति मजा, यति हिँड्यो भने एक्सर्साइज पनि गर्नु पर्दैन। मजा आइरहेछ, सिमसिम पानी परिरहेछ, बिहानको मौसम छ, तर पनि हिट भएको छ शरीरलाई, पसिना आइरहेछ। ल हेर्नुहोस् त बाटो कस्तो छ, ठाडै उकालो छ, तिखरा पनि अलिअलि दुखिसक्यो, पिँडौला पनि दुखिसक्यो, तर पनि हामी हाम्रो लक्ष्यमा पुग्नको लागि निरन्तर अगाडि बढिरहेका छौँ। यो हजार सिँढीको यो बिचको भाग यहाँ चाहिँ केही संरचना बन्दैछ, त्यो संरचनाको लागि हो। यहाँ चाहिँ संरचना बनाएपछि पहिरो गएछ, जसको कारणले गर्दाखेरि यहाँ
सिधै यो डाँडा पानी
यस्तो देखिरहेका छौँ हामीले। यति उकालो आयौँ हामी। यो उकालो यहाँ दुई बाटो छ, उकालो हामी हिँड्दैछौँ। लास्टै हेर्नुहोस् त पसिना, लास्टै गाह्रो भयो यत्रो उकालो आउँदाखेरि।
उनको तिनटै छोराहरू
साथीहरू, अब हामी बुद्ध पार्कको नजिक नजिक आइपुगेको छौँ। अब यहाँबाट केही अगाडि मात्र छ बुद्ध पार्क, हामी बुद्ध पार्कमा देखाउनेछौँ। यहाँ चाहिँ यो सिँढी बनाउनेहरू बस्ने काम गर्ने ठाउँ हो, यो देखाइरहेका छौँ हामी। अब बुद्ध पार्क नजिक नजिक पुग्न लागेका छौँ। दर्शकबिन, यो चाहिँ पानी ट्याङ्की हो। यो चाहिँ चौतारावासीहरूलाई पानी खुवाउने मेन पानी ट्याङ्की यहाँ हो। यो ठुलै छ पानी ट्याङ्की, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ माथिबाट चाहिँ करिब करिब 12-13 किलोमिटर माथिबाट पानी ल्याएर यहाँ चाहिँ फिल्टर गरेर अनि यहाँबाट चौतारावासीहरूलाई डिस्ट्रिब्युसन गर्दछ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ पानीका ट्याङ्कीहरू। दर्शकबिन, अब हामी लगभग लगभग बुद्ध पार्क पुग्न लागेको छौँ। बुद्धको मूर्ति देखिसकेका छौँ हामीले। मनै शान्त भएको छ बुद्धको मूर्ति देख्ने बित्तिकै। हामीको अबको छोटो समय नै 2-4 मिनटमै हामी बुद्ध पार्क पुग्नेछौँ, जुन बुद्ध पार्कको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जङ्गलको बिचमा रहेको यो बुद्ध पार्क अत्यन्त शान्त छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एकचोटि आइपुग्नै पर्ने ठाउँ हो यो बुद्ध पार्क, जहाँबाट वरिपरिको सुन्दर मनमोहक दृश्यहरू देख्न सक्दछौँ भने यहाँ आइपुगेर एक घन्टा जति समय बिताउँदाखेरि शान्त महसुस हुन्छ, जुन अबको केही समयमा तपाईँहरूलाई हामी त्यो अनुभव सेयर गर्नेछौँ। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। फाइनल्ली हामी बुद्ध पार्कमा आइपुगेको छौँ। तपाईँहरूले देख्नुभएको छ बुद्ध पार्क यति शान्त छ। ल हेर्नुहोस्, बुद्ध पार्कको भित्रको दृश्यहरू पनि हामी देखाउने थियौँ, तर यो बिहानी पख भएको हुनाले बन्द छ। तपाईँहरूलाई हामी यो बुद्ध पार्कको वरिपरिको दृश्य देखाउनेछौँ। ल हेर्नुहोस्, यति ठुलो मूर्ति छ, मनै आनन्द आउने छ। वरिपरि घुमाएर म तपाईँहरूलाई देखाउनेछु। हामी करिब करिब 1.5 घन्टा हिँड्यौँ। यो हुनु त आधा घन्टाको उकालो हो, तर हामी बिस्तारै हिँड्ने भएर 1.5 घन्टामा हामी यहाँ आइपुग्यौँ चौताराबाट। तर व्यक्तिहरू यहाँ आधा घन्टामा आइपुग्छ हिँडेरै। एकदम रमाइलो वातावरण छ जङ्गलको बिचमा। यो मौसम क्लियर भएको बेलामा वरिपरिको दृश्य हेर्नुको यति मनमोहक दृश्यहरू हुन्छ, यस्तो मजा आउँछ हेर्नुलाई। यहाँ दुईतिरबाट आउन सकिन्छ, एउटा यो अहिले हामी उकालो आएको बाटो, अर्को चाहिँ गाडीबाट नि यहीँसम्म आउन सकिन्छ। त्यो गाडीबाट आयो भने यता यहाँ माथि चाहिँ गौरती भीमसेनको मन्दिर छ, एउटा पपुलर मन्दिर हो सिन्धुपाल्चोकको। त्यो मन्दिरको यहाँबाट 10-15 मिनटको बाटोमा पर्छ, दूरीमा पर्छ, हिँडेरै पुगिन्छ। त्यताबाट गाडीमा आउन सकिन्छ र यो दुई तर्फबाट, एउटा हिँडेर एउटा गाडीको माध्यमबाट यो ठाउँमा आउनु पुग्न सकिन्छ। सुन्दरजी, यो बुद्ध पार्कको बारेमा अलिकति बताइदिनुहोस् न।
यो बुद्ध पार्क चाहिँ यो खास गरी यो ठाउँ चाहिँ यो यता यहाँ गौरती साइडमा तामाङ बस्ती अलिक बढी छ। त्यो तामाङ बस्तीको चिहान स्थल हो यो पहिला।
ए
अनि यहाँभन्दा अघिल्लो मेयर हुनुहुन्थ्यो यो चौतारा साँचोगढी नगरपालिकाको अमान सिंह तामाङ भन्ने। उहाँले चाहिँ अब यो ठाउँलाई चाहिँ अलिकति पर्यटकीय रूपमा विकास गर्नुपर्छ चाहिँ यो बुद्ध, किनभने चाहिँ तामाङ बस्ती बढी भएको कारणले बुद्धलाई अलिकति रुचाउँछन् र यहाँ एउटा बुद्धको पार्क बनायो भने पर्यटकीय दृष्टिकोणले अलिकति यो स्थल महत्त्वपूर्ण बन्न सक्छ भन्ने उहाँको त्यो योजना अनुरूप चाहिँ यो बुद्ध पार्क बनाउन निर्माण गरिएको। उहाँको कार्यकालको दोस्रो वर्षबाट यो बुद्ध पार्क बनाउन सुरु गरेको, अहिलेसम्म पुरा भइसकेको छैन, सिँढीहरू बन्दैछ। एक वर्ष चाहिँ यो पार्कको लागि भनेर बजेट चाहिँ विनियोजन हुन सकेन, नभए अहिले सातै वर्ष चाहिँ यसमा बजेट परिरहेको छ। अब अन्तिम चरणमा छ यो बन्नको लागि, पुरा हुनको लागि 84सम्म पुरा।
भनेपछि 84सम्ममा पूर्ण हुन्छ भन्ने। दर्शकबिन, यो बुद्ध पार्कमा चाहिँ आएर घुम्ने हो भने मनै आनन्द आउँछ। यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको लागि र बाह्य पर्यटकको लागि पनि एउटा अध्ययन अनुसन्धान रिसर्चको सेन्टर बन्न सकिन्छ। हामीसँग धादिङबाट राष्ट्रिय फोटो पत्रकार समूह बागमती प्रदेशको कार्यवाहक अध्यक्ष पनि आउनुभएको छ पहिलोपटक, ए नुवाकोटबाट। कस्तो लाग्यो तपाईँलाई यो बुद्ध पार्कमा आइपुग्दा?
यो एकदम एकदम अविस्मरणीय रहनेछ, किनभने हामी चौताराबाट माथि सिँढी चढ्दै करिब करिब 2000 जस्तो सिँढी चढेर उकालो चढ्दै यो बिहानी समयमा यो मन्द मन्द पानी परिरहेको खुल्न नसकेको मौसममा हामी यो माथि आउँदाखेरि यो सुन्दर दृश्यले हामीलाई त्यो तलको थकानलाई नै मेटाउने खालको महसुस गराउने खालको छ। यो ठाउँलाई चाहिँ अलिकति बढी प्रचार प्रसार गरेर आन्तरिक त छँदैछ, बाह्य पर्यटक चाहिँ तान्न सक्ने र सम्भावना भएको स्थलको रूपमा मैले देखेको छु। यो प्रचार स्थानीय तहले गर्ने हो भने धेरै राम्रो हुने देखिन्छ र सबैलाई आउन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अवश्य पनि दर्शकबिन, यो एनएफपिजे टिम आज यहाँ आइपुगेको छ। यहाँ हामीले फोटो सुट गरेको छौँ, भिडियोग्राफी गरेको छौँ। यहाँको प्रचार प्रसारमा हामी लाग्नेछौँ, किनभने हामी फोटोको माध्यमबाट र भिडियोग्राफीको माध्यमबाट नेपालको ती ठाउँहरूलाई विश्वमा चिनाउन लागि परिरहेको छौँ। त्यसैले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल त्यसकै सिलसिलामा यो बुद्ध पार्कलाई नेपालमा मात्र नभएर नेपालभन्दा बाहिर पनि चिनाउनको लागि हामी आज यहाँ फोटोसुट गर्न आएको छौँ र अवश्य पनि हाम्रो भिजिटपछि यहाँ आन्तरिक पर्यटकहरूको वृद्धि हुनेछ, बाहिरी पर्यटकहरू पनि आउनेछ भन्ने हामीले महसुस गरेको छौँ। यो चाहिँ अग्निप्रसाद सापकोटाज्यू पूर्व सभामुखद्वारा चाहिँ उद्घाटन भएको रहेछ, हामी देख्न सक्दछौँ। यो तपाईँहरूलाई हामी देख्न सक्छौँ। यहाँ चाहिँ 12वटा, 14वटा चाहिँ वडा रहेछ। यो चौतारा साँचोगढी नगरपालिकामा हामी देख्न सक्दछौँ। यहाँ नक्सासहितै छ। हामी यहाँ माथिबाट तपाईँहरूलाई अझै यो मौसम खुलेको भए एकदमै मनमोहक दृश्यहरू देखाउनेछौँ। मौसम नखुले पनि तपाईँहरूलाई यो डाँडाबाट हामी यो देखाइरहेका छौँ। यति सुन्दर दृश्य छ। कुहिरोले झ्याप्पै छोपेको छ। त्यो कुहिरोको भन्दा माथि छौँ हामी। माथिबाट यो तल कुहिरो देखिरहनु भएको छ। वाह, what a beautiful place. तपाईँहरूलाई हो माने पेने हो, यो आनन्द आउँछ यसरी घुमाउँदाखेरि पनि। ल हेर्नुहोस्, कुहिरो धेरै तल छ, हामी धेरै माथि आएको छौँ। यस्तो मनमोहक दृश्य हामी सबै नेपालीहरूलाई एकपटक यो ठाउँमा घुम्नको लागि आह्वान पनि गर्दछौँ। एकचोटि आउनुहोस्, महसुस गर्नुहोस् यो जङ्गलको बिचमा रहेको बुद्ध पार्क, बुद्धको मूर्तिबाट शान्तिको महसुस गर्नुहोस् र आनन्द लिनुहोस्। सबै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ एकचोटि यहाँ आएर बुद्धको दर्शन गर्नको लागि। मगमग बास्ना आइरहेको छ। हामीलाई यहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
यहाँको बारेमा अब बताउनु पर्दाखेरि अब यस्तो हो, बिहान पूजापाठ हुन्छ, यो चाहिँ म आफैले गरिन्छ।
ए
अहिले यो टक्क धुवा बास्ना आइरहेको भने यो बिहान गरेको धुपको बास्ना हो यो।
बिहानको बिहान धुपको बास्ना।
हजुर। अनि यो बन्द भएको कारण चाहिँ कस्तो भने हामी उतापट्टि बसिन्छ, जतिखेर पनि यहीँ मात्रै बस्ने कुरो भएन।
ए
अनि ठ्याक्क कुनै आउँदाखेरि चाहिँ ढोका खोलिन्छ, अरू बेला चाहिँ बन्द हुन्छ।
यो तिनवटा मूर्ति छ नि, कसको मूर्ति हो, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
अब यो त संसार अब हाम्रो बुद्ध भगवान्लाई सबले चिनिहाल्नुहुन्छ होइन।
हजुर हजुर।
अनि यतापट्टि हुनुहुन्छ गुरु रिम्पोछे लामा भाषाबाट। अनि यहाँलाई भन्छ चेरेसी, हजुर चेरेसी, यो तिनवटा हो।
चेरेसी।